सबैजनालाई गुड मर्निङ है। अनि सबै सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ एकदमसँगले। हामी चाहिँ दिपवालिको उपलक्ष्यमा चाहिँ यता गेम हुँदैछ, अनि त्यही भएर चाहिँ जाँदैछौँ। बिजोग भइ भइ बिचरा नानी कामहरूलाई कति बिजोग हौ यो रहर भनेको यति ठुलो हुन्छ त। रमाइलो बिजोग रमाइलो हुँदै जाँदैछौँ। मेरो चाहिँ अलिक ठुलो भएर चाहिँ आनन्द भएको छ। हामी चाहिँ खेल्ने ग्राउन्डतिर पुगिसकेको छौँ। सो अब तपाईँहरूलाई चाहिँ यता म ए यसरी पो हेर्नुपर्ने। यता चाहिँ गेम हुँदैछ, भित्र त जानु नमिल्ने पो रहेछ त। यो भित्र चाहिँ यो चाहिँ स्कुलको ग्राउन्डमा चाहिँ गेम हुँदैछ। स्कुलको ग्राउन्डभित्र चाहिँ यो चाहिँ फुटसल गेम हो, यसको चाहिँ सेमी फाइनल हुँदैछ।
But
हामी चाहिँ कता गएर बस्नु?
currently खासै धेरै बेटर फर्म गरिरहेको छैन नुनथला, र केही अझै पनि कमब्याकको इच्छाहरू पाउन सक्छन्।
ए माथि
त्यति साह्रो असफल
तन्केर हेर्ने बेला भयो त। अनि
तमरुङले
बुनु यता बलले लाग्छ
यसमा
होइन, ऊ पनि ठ्वाङ हुन्छ नि त।
तमरुङ बलमा सर्ट पासको साथ मिडबाट राहुल गिरी, can do something here? Unfortunately, no.
ए
गोलकिपरको राम्रो एक्टिभनेस।
उताबाट जाऊँ न त।
द्वितीय तमरुङले जितेको छ गोल कर्नर किक। के यो मौका हुन सक्छ कमब्याकको? तमरुङ क्लियरनेस
बस्ने ठाउँहरू त थियो रहेछ, तर यस्तो यस्तो त रहेछ।
फर्काउन सक्नेछन् कुनै गोल।
यहीँ बस्नु के भयो जानु? ढोका त खोलिन्छ त।
डेम हुनुहुन्छ नि भाउजू घरमा?
बल छोए नुनथलालाई अलिकति आफ्नो मजबुत
कहाँ गएको हो यो चाहिँ खेल्ने गरेको चाहिँ?
आफू
यताको
अँ
मैदानमा खेल्छन् जस्तो
यता तमलुङको,
यता चाहिँ
यता तमलुङको, यता उको हो नुनथालाको।
कहाँको नुनथला?
मिडबाट खेल्दै गएका छन्।
ए कति कति गोल भयो? ए आमामामा गोल झन्डैलाई भएन गाठे। हो टक्क टिम टिम गरेर
Goalkeeper, heroic save.
झन्ना गोल भएन हौ।
That must be really disappointing for
तर यो जालीले राम्रो निस्किँदैन,
सहजै हार्ने टोली होइन तमरुङ, केही गर्न छ।
18,000को लागि जित्नुलाई तर जालीले राम्रो देखिँदैन रहेछ नि साँच्चै।
देखिँदैन।
कसरी कमाउन
ओ झन्डैले लाग्यो छातामा।
Unfortunately, उतापट्टि
नबस्ने, बस नि त यहाँ।
नानी मानेन हौ, रोएर भएन।
थुक्का बिजोग भाइ के भयो?
के भयो? यो त एक खालको मान्छे हो कि, यसलाई त ठ्याक्कै
Scoreline Nunthala 2, Tamrung 0.
माना लो केही भन्नु है?
अतिथि भएर आइसक्यो मान्छेहरू, क्यामेरा छोडेको भएदेखि अलिकति म भिडियो गरिदिन्थेँ।
केही बोल्नु है? यहाँनिर बोल्नु मन छ भने फेरि फेरि बोल्नु पाइँदैन, यो अवसर मिल्दैन।
पाइँदैन,
त्यही भएर पनि
अवसर आउँदैन है फेरि फेरि। अब हाम्रो यहाँ नाच हुनु लागेको छ, नाच हेरेर मस्तसँगले बस्ने हो, तर कहाँ नचाउने हो, उनीहरूलाई माथि नै हो।
जहाँ भए पनि भुइँमै नचल्दा तिमी चिन्ता नगर्नु।
देख्नु पर्यो कि हामीले देख्नु पर्यो।
निनीहरू पनि हुनुहुन्छ बिचरा, निनीहरू पनि आउनु भएको छ है हेर्नुलाई। भित्ताहरूको साइली पनि आएको छ बक्खु लाएर,
सिलसी जान्छ हौ।
बक्खु लाएर झन्डैले।
बक्खु त लगाइएन, बक्खु लगाएको भए त राम्रै हुन्छ।
हजुर अँ बाँच्दैन, हेर्नु पाइन्छ त, मरेपछि त मरि त गइन्छ,
अन्त नि
बक्खु लाउनु भनेको नलाएको,
फेरि बाँचिँदैन।
बक्खु नलाउने आएको है।
आमा छोरी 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 हेलो
म त बाँच्छु नि, म त बाँचिरहन्छु। छोरी त ऊ मस्त छ हेर्नुमा।
हुन गइरहेको दोस्रो प्रतियोगिताको निर्णय गरिदिन हुन
मिनसुङमा के के परे मिचुङमा।
मिचुङमा
सञ्जीव राईको संयोजकतामा तीनजनाको समूहलाई अनुरोध गर्दछु। संयोजक सञ्जीव राई, सदस्य मिला राई।
यस तिनधारे के भन्छ क्लबले चाहिँ पहिला पनि गेम गराउँथ्यो, त्यतिखेर चाहिँ दसैँको अवसरमा चाहिँ मनाउँथ्यो। यसपालि चाहिँ दसैँको अवसरमा नमनाएर चाहिँ यो दिपवालिको अवसरमा चाहिँ एकदम मनाइरहेको छ। अनि अब हामी पनि के भन्नु रमाइलो गर्नलाई हेर्नुमा चाहिँ आएको छौँ। एकदम रमाइलो भइरहेछ। उता चाहिँ मान्छे बसिराख्नु भएको छ। अहिलेसम्म चाहिँ यहाँनिर फुटसल गेम भएको थियो नि त, त्यही भएर चाहिँ मान्छेहरू चाहिँ तल तल बसिराख्नु भएको छ।
अतिथि ग्रहणकै क्रममा
उता चाहिँ कार्यक्रम सञ्चालन गरिदिने मान्छे हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले जुम गरेर देखाएँ
समाजसेवी रमेश चन्द्र राईज्यूलाई पनि अतिथिका आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
है, जुम गर्दै देखाउँदैछु। अनि त रमेश चन्द्र दाईलाई चाहिँ के भन्छ अतिथिको आसन ग्रहण गर्न जाँदै हुनुहुन्छ।
अतिथिको आसन ग्रहणमा बोलाउनु भएको छ।
उहाँ पनि एकदम फुलको गुच्छा लिएर आउँदैछ।
म देखा अहिले मान्छेले देख्छ खगेन्द्र सरहरू हुनुहुन्छ, के यो त कार्टुन रहेछ भन्छ।
ए मेरो पनि यहाँ छ भन्नु न। मामाको छोरा हो नि,
खेलाडी मित्रहरू आमामा नि त।
दिनु पर्यो भनेर आएको कि म चाहिँ।
त्यो नानीले चाहिँ किन ठुट्टे लगाइदिएको?
हस्,
अलिक बक्खु त लाग्नु जाडोमा।
बक्खु
मैले त उसलाई चाहिँ जाडो भएछ।
बल्ल बल्ल आइपुगेको भन्नु न।
बल्ल बल्ल आएको हौ।
किन
अन्त नि
थोरै यहाँ ऊ छ नि त नि, धेरै
के
खै माइजू चाहिँ
भएर अनि अलिक
के गर्नु आउनु भएको तपाईँ?
नाच हेर्नु।
यसो
तपाईँको यो पछि फेरि केही हुन्छ?
पुष्प राई जहाँ भए पनि यहाँ आयोजकसँग आएर कृपया सम्पर्क गरिदिनु होला।
ठिकै छ। यो म आएको चाहिँ होइन नानीसँग होइन।
पुष्प राई।
मेरो बुढा चाहिँ एकदम डान्सको चाहिँ हेर्नु पऱ्यो, मास्टर होइन हौ, निर्णायक मण्डल हुनुहुन्छ।
टिचर, मास्टर, निर्णायक।
ऊ
उता चाहिँ को हो क्याप लगाउनु?
क्याप लाउने ऊ माथि रेन्जु आमाको छोरी, रेन्जुको बहिनी सञ्जीव भान्जा, दिपराज थुलुङ, रेन्जुको बहिनी सञ्जीव भान्जा चाहिँ उहाँहरू चाहिँ नि कस्तो कालो देखिँदो रहेछ है यहाँदेखि।
तिनजना होइन?
ल आउँदै हुनुहुन्छ है त डान्सर।
ल आयो आयो। ए
तिमी चाहिँ अब चाहिँ मान्छे नबोल्नु है।
आफ्नो भिडियो बनाउँदा चाहिँ मान्छे नबोल्नु अरे हेर न। यता सुरु भइसकेको छ है नाच्ने कार्यक्रमहरू।
उता उता
कता कता हो के के हो आफूलाई चाहिँ थाहा छैन, यति देखाउने काम हो होइन।
यता चाहिँ हुनुपर्ने, उता चाहिँ हुनुपर्ने।
कसो हो?
यता फर्केर नाच्दा उता फर्किने हो कि?
ल ल ठिकै छ, जता फर्के पनि राम्रो नाच्नु भाइ बहिनीहरू।
तर यो नाचेको चाहिँ 1 2 3 गो थाल भन्, नठेल न हौ।
यहाँ भुइँमा बस्छु ल, म नानीको खुट्टा गल्छ होला। उठ्दा उठ्दा मोमो पो बनायो त। कहाँ छ मोमो?
अगाडि नहेरिदिनु होला कृपया।
नानीलाई पो खुवाउनु लानु पर्यो। नानी मोमो खान्छ? मार्ने भयो।
है अलिअलि बोल्नु पनि पर्छ के, कपिराइट लाग्छ।
क्ल्याप
कस्तो हो भन।
क्ल्याप भन्दैछ त नि, तालीको एकदम खाँचो भएको छ।
यता हेर्न छोड्दे,
होइ भन्दैछ त।
यहाँ हेर्न।
मादल बजाउने मान्छे अलिक चाहिँ
निर्णायकहरू चाहिँ यतापट्टि बसेको हुनुहुँदो रहेछ, यतापट्टि।
मादलले चाहिँ अलिक फुर्ती हुनु पर्यो है।
यो बिचको नानी
अनि यता के अरे अतिथिहरूले त ढाड हेर्दै ठिक्क रहेछ त नि,
उता चाहिँ फर्केर नाच्नु पर्ने, कसले यता फर्काएको फेरि?
दर्शकपट्टि फर्काएको होला।
दर्शक यता छ, यता बसौँ होइन।
अनि उता चाहिँ छैन, हामी मात्रै हो यतिजना। हँसाएर मार्छ हौ।
है साइली, यो नानी बिच
खै
को बुइपा ठाउँमा पो भन्नुहुन्छ त।
होइन
यो चाहिँ पहिलो नाच है, पहिलो नाच।
यसो गरिरहेको छु नि यहाँनिर। तिमीहरू के हो?
हो
ऊ हो
हाम्रो बहिनीहरू पनि छैन।
फुली होइन, केही होइन।
छैन।
यत्रो फुली पो हराइजान्छ त मान्छे हो।
होइन अहिले नाच्ने के प्रशंसा कि
अँ
लुकेर पो हेरेर भए पनि
के पो नाम?
अँ
पक्रेर लाने हो, जाने हो, सँगै जाने हो। मेरो नाति पनि जान्छ सँगै, सँगै जाने हो हामी त।
जान्छ हस्।
आफ्नो गाउँको बुहारीहरू।
अनि ऊ चाहिँ नआउने बहिनी चाहिँ
बहिनीले त नानी बिहानदेखि जिम्मा दिएको, घाँस काट्दैछ, सुँगुर चारो पकाउने अरे।
कता जानुभएको छ बहिनी चाहिँ?
बहिनीको ऊ ढलन गर्दैछ के घर, अनि ऊ खुवाउनु।
नवकिरण समाज सेवा समाजका चाहिँ भाइ बहिनीहरूको चाहिँ नृत्य परै जानुभयो, अलिक ओहोरो नाच्नु नि, हामीले पनि जानु पर्ने अनि
हो ओ ओ ओ ओ ओ थुप्रोजना हुनुहुँदो रहेछ यो ग्रुपमा चाहिँ नाच्ने। बच्चाहरू यहाँ बुढाहरू। छैन बाबा, यो सकिएको हो कि अघि खाइसकेको। हाम्रो आमालाई नबोक्नु न भनेको यस्तै गर्छ त।
हाँस्छ पो त,
किन हाँस्यो बच्चाहरू?
धुलो उडाएर होला।
के गरौँ?
भात लाग्दैन एउटा चाहिँ यहाँ ला रुनु आँटेको छ मेरो नानी। न न होइन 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 होइन,
उसले कुटेर मात्रै रुएको दुईजना रुन्थेन।
उता हेर न नाचेको बाबा। साह्रो तपाईँ देख्नु भएन। खै अलिक साइड गर्नु न।
हँ?
म्याकुरी
अरूको फिल्ममा बस्ने चाहिँ।
छ्या देखिँदैन रहेछ है म्याकुरी। अँ उता अगाडि बसेर देखिएन, झन् उताबाट मजाले देखिँदो रहेछ।
अँ रहेछ।
होइन के भयो के भयो?
यो यति उसले छायाले कम्ती असर पार्छ। तिम्रो सासु त
झऱ्यो भने के हुन्छ?
खन्द्रेङ
अनि टिप्छ?
अनि
My child, मेरो बेबी। यता चाहिँ नाच हुँदैछ। हामी चाहिँ सरुवा भएको उताबाट यता, तर खतम भयो। आमा त पर जानुभएछ हौ यार कुर्सीमै।
तिम्रो सासु त र त नि हाइलाइट गर न सासूलाई।
मेरो सासु त खतरा।
के को यही हो कुरा बुझ्नु सुझ्नु चाहिँ होइन, घरतिरको त छैन। के को यही
हे
के को यही
हेर न पैसा बोकिएर हिँडेको रहेछ मोबाइलको कभरमा।
ए हाम्रो पनि यही तिम्रो यही।
हे मेरो त ठुलै हुन्छ फेरि।
यो चाहिँ आइजकको तर्फबाट, आइजक ए को तर्फबाट चाहिँ नाचेर एकदमसँगले राम्रो डान्स गरेर गइसक्नु भएको छ नि त।
हाम्रो आमा चाहिँ जज, हाम्रो आमा चाहिँ जज भएर बसिरहनु भएको छ।
फुर्ती ड्याङ कि ड्याङ दिएर म चाहिँ कार्यक्रम उता हेरिसकेर त यहाँनिर मेरो चाहिँ रेस्ट क्याम्पमा चाहिँ यस्तो हुँदैछ है।
खै कहाँ त्यहाँ गएर बसेको त नि?
रेस्ट क्याम्प हो यो,
निर्णायक मिना निना
रेस्ट टाइममा अलिक शीतल हुँदो रहेछ हौ यहाँ चाहिँ, तर टाढो के। हेलो बहिनीहरू, यता यता यता
बिस्कुट चाउचाउहरू केही छ भने ल्याउनु न, यहाँ ल्याउँ भने मारिहाल्छ होला केटाकेटीले।
के को ल्याउनु नल्याउनु?
अँ खुवाएर म एकछिन हेर्छु भनेर पो त लानु न भनेर। किन लाने?
यहाँ त अनि कस्तो तपाईँकोलाई मात्रै लिएर खुवाउनुहुन्छ त?
अँ यहाँ यत्रो केटाकेटी छ अनि चिप्स खानु जाऊ त, चिप्स। चाचाउ खाएर आउला चाचाउ।
घामले पोलिसक्यो। के अरे
लानु लानु केही पनि।
यहाँ बस यहाँ।
अब रुयो उहाँ गर्छ।
हाँ न
निर्णायक त छैन रहेछ।
आमामामा केटाहरूको चाहिँ ठुल्ठुलो आवाज हुन्छ है, केटाहरू चाहिँ साह्रै छिल्लिएको हुन्छ ठ्याम्म गाला मैलाएर।
यस्तै
ओइ चुप लाग, यो केटाहरू चाहिँ साह्रै छिल्लिएको हुन्छ नि त। पख पख भाइ हो पख।
यस्तरी लगाइदिन्छ तिनीहरूलाई।
केटीहरू त देख्नै नहुने हौ, केटीहरू त देख्नै नहुने है साँच्चै।
अँ भनेको पड्काइदिनु पनि यस्तरी यताबाट।
केटीहरू त देख्नै नहुने क्या केटाहरूलाई। उता फर्काएछ फेरि अर्को बाटो अहिले चाहिँ
लु कस्तो फेरि माथि नै बसेको भए ठिक हुन्थ्यो रहेछ।
के हो पशुदाई सिस्टम।
अनि निर्णायकले चाहिँ के हेर्नु अनि उता फर्काएर त?
कुकुरले पछ्याइ हिँड्दो रहेछ, उनीहरूको कुकुर रहेछ। के गर्नु कुकुर पनि आउँछ हौ नाच्नुलाई। अलिक अगाडि बढी से
अगाडि जानु।
गुडाउनु पऱ्यो ट्या ट्या गाडी कुदाएको।
ल है लरिपरि कहाँ गरे यो चाहिँ?
खोइ म त सुनिनँ है।
तल्लै गाउँको हो? ए के खोजेको मोरी? कालो बादल गीत गाउन है। लरिबरी है आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचौँ आज छम्म छम्म, मादलुको तालैमा नाचौँ आज छम्म छम्म। ठिक बुहारी चाहिँ यहाँ बौलाइसकेको छ है। बाँचिन्छ लै लै ताली। एउटा उमा टिकटकमा भाइरल भयो। अन्तिम नृत्यको साथमा हामी चाहिँ बिदाई कार्यक्रममा आउँदैछ कुकुर सहितकोमा। नचला
हाँस्दै हाँस्दै नाच्दैछ त बहिनी।
बुन्नु नब्र
होइन, चार्जै गरेको थिइनँ आज। अनि हाम्रो गाउँको बहिनीहरू नाच्दैछ यहाँ चाहिँ। यस्तो त छ स्टोरी।
नाच त एकचोटि। कसैको छोरीहरू नाचेको छ। बिस्तारै बिस्तारै खाने चटपटी चाहिँ सकिँदैन, सर्काला।
मैले त्यत्रो कसेर खाएँ।
नखाइने खायो भन्नु होइन।
यत्रोले पनि खानुपर्ने चटपटे, यत्रो सानो पुन्टेले पनि। तामाम चटपटे त गुवाम गुवाम खान्छ त सबै।
आफै भिडियो बनाएर ढुक्क भने न।
खै चटपटी भनेको यति यति खाने हो, धेरै धेरै खाने होइन।
खै ल्याउ न, खै
मेरोबाट पनि बनाइदिनु त उषा दिदी।
चटपटी भनेको यति खानु र हेर्नु यहाँ। यो नि।
प्लिज क्यामेराम्यान, मलाई न ताकेर बनाएको बना।
हो हामी चाहिँ यता कार्यक्रम सार्यक्रम हेरिसकेर चाहिँ बाटो लाग्यौँ सुइँयासँगले उँधो
हामी त जाँदैछौँ।
जाँदैछौँ घर। घर जाँदैछौँ, रात परिसक्यो नि त। गएर चाहिँ घरमा गएर के के गर्नुपर्ने छ भनेदेखि चाहिँ अब घाँस काट्नुपर्ने छ नि, त्यही भएर चाहिँ जाँदैछौँ है।
बसिराख्ने उ गर्ने भएदेखि त ठिकै हुन्थ्यो कि।
मेरो भाबीलाई पनि बहिनी थप्यो, मेरो भाबीको पनि बहिनी आयो नि, एकजना भाबी हुनुहुन्थ्यो, दुईजना भयो नि।
उयो उयो ल हामी चाहिँ कार्यक्रम सकेर पनि यता उतिर झरिसकेँ घरतिर। अब धेरै साँझ परिसक्यो नि त, बस्तुलाई चाहिँ घाँस काटेको थिइनँ गाइज। अब मैले चाहिँ बस्तुलाई घाँस काट्नुपट्टि चाहिँ लाग्दैछु। मेरो रबर कहाँ पुग्यो? बस्तु सस्तुहरूलाई चाहिँ घाँस काटेको छैन। यता चाहिँ बुवाले उभुन्दैछ माछा। बुवा त रिसिराख्नु भएको छ, बुवा रिसिएर मर्न आँटेको छ। अब मैले चाहिँ घाँस काटेर एकदमसँगले खुसी पार्नुपर्ने छ नि त, अनि त्यही भएर अब चाहिँ म यता घाँस काट्नु लागेँ। हस् त हजुरहरू सामु चाहिँ फेरि म आज चाहिँ यो भिडियो चाहिँ मेरो यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि नयाँ भिडियो लिएर चाहिँ हजुरहरू सामु चाहिँ उपस्थित हुन चाहन्छु भन्दै चाहिँ बाई बाई।